राज बासु दादा हामी समक्षमा यहाँ हुनुहुन्छ र उहाँलाई उहाँको सम्भाषण राखिदिने म यहाँबाट नम्र निवेदन गर्दछु।
फोहोर होइन फुल चाहिन्छ। तपाईँले सुन्नुभएछ कस्तो राम्रो हाम्रो फोहोर नभएर फुल हुनु पऱ्यो, त्यही हाम्रो दार्जिलिङ थिए पहिला, होइन? आजको प्रधान अतिथिज्यू हाम्रो अनित थापाज्यू, चेयरम्यान जिटिए, माननीयज्यूहरू र मेरो रेस्पेक्टेड सिनियर्स र साथीभाइ बहिनी जतिजना हुनुहुन्छ, आजको यो कार्यक्रम विक फाउन्डेसनबाट र हाम्रो जिटिए र हाम्रो नगरपालिका सहित जुन कार्यक्रम हुँदैछ, यो चाहिँ एउटा अनोखा प्रोग्राम हो। यो यस्तो प्रोग्रामहरू हामी हतपत हेर्नु पाउँदैन। यस्तो जागरण हुनु एउटा म्युनिसिपालिटी कर्पोरेसन लेभलमा हामी हतपत देख्दैनौँ। किन एउटा म्युनिसिपालिटी भन्यो भने यस्तो ठाउँ रहेछ, ठाउँ ठाउँको मान्छे आएर यहाँ भेला हुन्छ, दिनभरि बजार चल्ने, दिनभरि हाम्रो गाडीहरू कुद्ने, कहाँ कहाँको टाढो टाढोको मान्छे आउने, फेरि दार्जिलिङ क्विन अफ हिल्स भएर यहाँ टुरिस्ट पनि आउने। र हाम्रो च्यालेन्ज चाहिँ निकै ठुलो रहेछ। जति हाम्रो पपुलेसन हुन्छ सिजन टाइममा त्यतिको नै हाम्रो टुरिस्टहरू हुन्छ यहाँ। त्यही कारणले यस्तै एउटा हाम्रो इनिसिएटिभ मेरो दार्जिलिङ भन्ने, my दार्जिलिङ my responsibility भन्ने एकदमै जरुरी थिए। त्योसँग अझै एउटा शब्द हामीले जोड्नु जरुरी छ कि my West my responsibility. प्रत्येक आउने टुरिस्टले चाहिँ मेरो वेस्ट चाहिँ मेरो रेस्पोन्सिबिलिटी हो भनेर त्यो विचार गरेर त्यो फर्काएर लग्यो भने चाहिँ एउटा हामीले पनि गर्व गरेर भन्नु सकिन्छ कि दार्जिलिङले माया गर्ने हाम्रो पाहुनेहरू, हाम्रो टुरिस्टहरू आउनुभएछ। र आजको दिनमा हामी हाम्रो कोलोनियल हेरिटेज जो छ, हाम्रो दार्जिलिङ Himalayan Railway UNESCO World Heritage साइटलाई हामी निकै अगाडि बढाएर हामी कुरा चाहिँ गरिराखेको हुन्छ। फेरि कति बेला हाम्रो मेन जो हाम्रो स्पिरिचुअल हेरिटेज हो, हाम्रो महाकाललाई हामीले बिर्सिसकेको, त्यो महाकाललाई एउटा बायोडाइभर्सिटी हेरिटेज भनेर हामी डिक्लेयर गरेर यहीँबाट हाम्रो जुन फोहोर मैलाको जुन हाम्रो कुरा भइराखेको छ, हाम्रो क्लिन दार्जिलिङको हाम्रो कुरा भइराखेको छ, मेरो दार्जिलिङ मेरो रेस्पोन्सिबिलिटी भनेर हामी कुरा गरिराखेको छ, यो चाहिँ यहाँबाट सुरु हुनु पर्यो। त्यही कारणले म यहाँ हाम्रो उपस्थित सबैकोमा मेरो एउटा रिक्वेस्ट हुन्छ कि एटलिस्ट इमिडिएटली हाम्रो स्टेट बायोडाइभर्सिटी बोर्डलाई भनिकन हाम्रो महाकालको डाँडालाई एउटा हाम्रो हेरिटेज भनेर एउटा डिक्लेयर गर्नु सक्यो भने त्यहीँबाट त्यो हेरिटेजबाट जहाँ हाम्रो स्पिरिचुअलिटी छ, जहाँ हाम्रो देव देवता बस्छ, त्यहाँ चाहिँ हामी कहिले पनि मैला गर्दैन। त्यही कारण त्यहीँबाट हामीले यो प्राण सुरु गऱ्यो भने यो प्राण सञ्चालित भएर दार्जिलिङ टाउनमा मात्रै नभएर, जस्तो हाम्रो चिफले भन्नुभएको छ, गाउँ बस्तीमा आज टुरिस्ट पुग्नु हुँदैछ। त्यो प्रत्येक यहाँ त म्युनिसिपालिटी छ, हाम्रो कन्जर्भेन्सी छ, गाउँ बस्तीतिर त्यो पनि छैन। गाउँ बस्तीमा सफा गर्ने मान्छे छैन। पहिला हाम्रो त्यो पत्ताको टपोरीमा खाने बानी थिए, अहिले सानसानो दोकान आएर हामीले मिनरल वाटर र स्याम्पूको प्याकेट, साबुनको प्याकेटहरू आइपुगेछ। गर्दाखेरि चाहिँ त्यहाँ सफा गर्ने मान्छे छैन। त्यहाँ चाहिँ हामीले यही इनिसिएटिभले हाम्रो विक फाउन्डेसनलाई म रिक्वेस्ट गर्छु, हाम्रो यति राम्रो टिम, हाम्रो देवाशीषजीले गीत गाएर हामीले सुनाउनु भयो, त्यस्तै गीतहरूलाई जोड्दै त्यो म्याराथन जुन तपाईँले देख्नु भएको छ, त्यो प्लगिङ भन्छ। आजको दिनमा यो इन्डियामा एकदमै कचरा म्याराथन भन्ने फेमस भइरहेको छ। इन्डियाभरिमा ठुलो टाउन सिटीमा कचरा म्याराथनको कुरा चाहिँ भइरहेको छ। यो चाहिँ के रहेछ भन्ने चाहिँ म्याराथन गर्दा चाहिँ हामी आफै स्वस्थ बस्छौँ र प्लगिङ गर्दा, कचरा म्याराथन गर्दा चाहिँ म जहाँ म्याराथन गर्छु त्यो ठाउँलाई पनि हामी हेल्दी राख्छु, हामी राम्रो राख्ने एउटा कोसिस चाहिँ हुन्छ। धन्यवाद सबैले, thank you.